दर्शकबिन, अहिले म उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 9 गैरुनमा छु र हामीसँग हुनुहुन्छ उदयपुर जिल्लाको अग्रज व्यक्तित्व, अग्रज राजनीतिज्ञ, 2055 सालमा उदयपुर जिल्लाबाट उद्योग सहायक मन्त्री पनि समेत हुनुभएका लछ्मि नारायण चौधरी हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले आज यो पछिल्लो पुस्ताहरूलाई, अहिलेको नयाँ पुस्ताहरूलाई चाहिँ उदयपुरको इतिहास के छ भनेर बुझ्नको लागि उहाँहरूलाई जानकारीमूलक होस् भनेर अहिले हजुरलाई म भेट्न आइपुगेको छु। योभन्दा अगाडि मैले हरिबहादुर बस्नेतलाई भेटेर अहिले भर्खरै आएको छु, तपाईँसँग कुराकानी गर्न खोजिरहेको छु। उदयपुर जिल्लाको पञ्चायतकालको कुरा गरौँ या होइन सुरुवाती कुरादेखि, बहुदल आएपछि सबैभन्दा पहिलो तपाईँ सांसद बन्नुभयो। मैले पञ्चायतकालदेखि सुरुदेखि अलिकति माननीय मानहरू को को भए यसपालि भनिदिनु म अनुरोध गर्छु। सबैभन्दा ठुलो पञ्चायतकाल अगाडिकै मन्त्री सांसदको
भैरव बहादुर, भैरव बहादुर के भैरव बहादुर, भैरव बहादुर होइन, भैरवी पोखरेल हो।
भैरवनाथ पोखरेल, उहाँ भैरवी पोखरेल कति सालकोतिरको?
त्यो मलाई साल ठ्याक्कै याद भएन। त्यसपछि
भैरवीसँग चुनाव को लडेको थियो?
त्यसमा चुनाव नै हुँदैन थियो, त्यो त्यतिकै भइहाल्थ्यो, सर्वसम्मत
ए त्यत्तिकै सर्वसम्मत। त्यतिखेर उदयपुरको निर्वाचन क्षेत्र एउटै थियो पञ्चायतकालमा।
एउटै थियो पञ्चायतकाल।
त्यो कुरा 28 सालतिरको होला।
28 सालमा त हरिबहादुर बस्नेत आइसक्यो, अगाडि हो।
ए 28 सालमा चाहिँ अलिक अगाडितिर। ल, भैरवी पछाडि को भए?
त्यसपछि कटक बहादुर कार्की,
कटक बहादुर कार्की। भैरवी प्रसाद पोखरेल भनेको उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाको वार्ड ताप्ली गाउँपालिकाको रूपाटारको र कट्टा।
ताप्लेको रूपाटा
अनि त्यस पछाडि कटक बहादुर कार्की, उहाँको ताम्लिसा घर होइन त, उहाँ आउनुभयो दोस्रो।
ताम्लिसा।
तेस्रो को भए?
तेस्रोमा हरिबहादुर।
हरिबहादुर बस्नेत। चुनाव हुन्थेन,
त्यसो त के चुनाव हुन्थ्यो,
कसले मनोनीत गर्थ्यो या के हुन्थ्यो?
त्यो त्यहाँ सहवरणबाट हुन्थ्यो, सहवरण भन्यो भन्थ्यो, त्यसबाट हुन्थ्यो।
केबाट त्यो के भनेको थियो?
त्यसैमा त सहमतिबाट सहवरण
ए सहमतिबाट है, अरू दाबी गर्थेन। ल, यो 28 सालमा हरिबहादुर बस्नेत आइसक्नुभयो।
त्यो आइसकेको थियो।
त्यस पछाडि
त्यसपछि चक्रबहादुर बस्नेत आएको थियो। पहिले दुईपटक ऊ त 14 वर्ष हरिबहादुर लगातार म 14-15 वर्ष मन्त्री पनि भयो, म सांसद पनि भयो।
चक्रबहादुर बस्नेत, हरिबहादुरले त्यसरी हरिबहादुर पछाडि चक्रबहादुर बस्नेत।
चक्रबहादुर बस्नेत,
चक्रबहादुरको कुरा कति सालतिरको?
चक्रबहादुर 38 सालको,
38 सालको। त्यस पछाडि
38 सालपछि फेरि हरिबहादुर नै
फेरि हजुर 42 सालमा। त्यस पछाडि 43 सालमा।
43 सालमा, 43 सालमा त म पनि उठेको थिएँ हरिबहादुरसँग म उठ्दाखेरि।
त्यस तपाईँ उठ्नुभयो हरिबहादुरसँग, त्यतिखेर चाहिँ चुनाव भयो फेरि? तपाईँले सर्वसम्मत भन्दै हुन्थ्यो, कसरी फेरि
होइन त कहिलेदेखि भने
चुनाव कहिलेदेखि भयो?
गाउँ फर्के अभियान, राष्ट्रिय अभियानबाट पहिले हुन्थ्यो होइन, तर म त यो 43 38 सालदेखि चुनाव भएको
38 सालदेखि चुनाव। 38 सालमा हरिबहादुर जिते।
हरिबहादुर जिते।
कोसँग चुनाव लडे?
त्यसमा यही चक्रबहादुर थियो,
ए हरिबहादुर चक्रबहादुर दाजुभाइ लडे।
लडे।
ल, हरिबहादुरले जिते।
त्यसपछि के अरे यो
तपाईँले कति सालमा चुनाव लड्नुभयो पहिलोचोटि?
43 साल
43 सालमा। कोसँग लड्नुभयो?
हरिबहादुर लगायत 26 जना मान्छे थियो, 21जना थियो।
26 जना। मुख्य
मुख्य त हामी नै हो।
प्रतिस्पर्धी हरिबहादुर। कति कति मत फरक भयो?
मसँग उसको चाहिँ 7,000 चान्चुन फरक।
7,000 फरक। बाबरे।
अब उसले सबै बुथै कब्जा गरेको। त्यसो भए त हामी त कम्युनिस्ट भनेर हामीलाई केही छिर्नै दिएन कतै।
ए 43 सालको कुरा।
मलाई मेरो अगाडि पछाडि जताततै सैनिक हुन्थ्यो, हाम्रो मतलब प्रचारकहरू झन्डै झन्डै मतलब 50-60 जनाले थुनिदियो, डरले कोही मतलब बाहिर निस्किँदैन थियो।
ए त्यो 43को कुरा थियो।
43 सालको कुरो।
त्यस पछाडि कहिले लड्नुभयो फेरि चुनाव?
त्यसपछि बहुदल आएपछि म लडेको 48 साल।
कति सालमा? 48 सालमा। कसको प्रतिपक्षी को हो त तपाईँको त्यसमा?
अब त्यो 48मा त त्यसै पनि म त काङ्ग्रेसको प्रतिबन्ध
को काङ्ग्रेसको कोसँग पढ्नुभयो तपाईँको?
सत्यनारायण चौधरी
सत्यनारायण चौधरीसँग तपाईँ चुनाव लड्नु भएको। त्यतिखेर कति मत फरक भयो?
करिब करिब 13,000 मत, 13,000।
13,000 फरक। कति मत हुन्थ्यो?
त्यस बेलामा जम्मा खसेको मत अब ठ्याक्कै याद तपाईँलाई म त के अरे डायरी हेरेर
13,000 फरक। 13,000ले छोड्नु भएको तपाईँले उसलाई
मैले त्यस बेलामा 53% मत प्राप्त गरेँ, खसेको मतमा 53%।
53%। ल, 48 सालमा तपाईँले सत्यनारायण चौधरी, 48 सालमा सत्यनारायण चौधरीसँग जिउनुभयो।
हरिबहादुर
उहाँ हुनुहुन्छ सत्यनारायण चौधरी?
छ बेली,
कहाँ हुनुहुन्छ घर? कहाँ बेली भनेको? म उहाँलाई भेट्छु।
बेली भनेको उसमा चौधरी नगरपालिका हाल 5 नम्बर वार्ड छ।
बेलीमा उहाँ हुनुहुन्छ चौधरी हुन्छ, उहाँलाई म भेट्ने प्रयास गर्छु। ल ठिक छ, यो 48को कुरा भयो।
अनि त्यसपछि 49मा, के 49 होइन 51मा, 51मा चुनाव हुँदाखेरि नेपाली काङ्ग्रेससँगै मेरो प्रतिद्वन्द्वी भयो अशोक चन्द्र राई
49मा लड्नुभयो फेरि चुनाव, 51मा लड्नुभयो। को हो नेपाली कहाँको हो उहाँ?
बसा, उहाँ बितिसक्नुभयो, बितिसक्नु उहाँ।
ए कसको छोरा भयो, बाउ भयो? उहाँको बुवाको छोराको नाम के?
छोराको नाम चाहिँ अहिले के भन्छ प्रशान्त राई हो।
ए प्रशान्त राई बुवासँग 48 कति फरक भयो त्यतिखेर?
त्यस बेलामा पनि झन्डै 10-12 हजारै पनि।
10-12 हजार फरक भयो है। त्यसपछि तपाईँ 51 सालमा पनि तपाईँ
त्यस बेलामा मैले पाएको खसेको मतमा मैले पाएको 49%।
49%। बाफरे। तपाईँ 48 सालमा के अरे अब उदयपुरको प्रतिनिधित्व गरेर जानुभयो, त्यतिखेर दुईटै क्षेत्र कि एउटै क्षेत्र?
दुईटा क्षेत्र।
तपाईँले कति एक नम्बरबाट जित्नुभयो?
48 र 51 दुईपटक।
एक नम्बरबाट। दुई नम्बर कसले जित्यो?
विष्णुबहादुर राउत एमालेबाटै जितेको 48 र 51 पनि।
विष्णुबहादुर। ए, दुई नम्बरमा विष्णुबहादुरसँग को छ कम्पिटिसन?
विष्णुबहादुरसँग कम्पिटिसन त्यो समयमा अर्जुन खड्का थियो।
अर्जुन खड्का। ए ल, त्यो 48 कुरा। अब 51 कुरा
51मा चाहिँ हेरम्ब बस्ने, हेरम्ब थापा।
हेर्नु थाहा भयो 51मा कुरा। ल, तपाईँको पालामा 48मा भन्दा त्यतिखेर पनि सरकार अहिलेको जस्तो गिरिरहन्थ्यो, 5-5 महिना 6-6 महिना एकै वर्ष।
सब यो त दुर्भाग्य हो। सब यो नेपाली काङ्ग्रेसले त्यस बेलामा 113 सिट ल्याएको थियो, मतलब राम्रो बहुमत परेको।
त्यतिखेर पनि त्यही हो। को प्रधानमन्त्री को भएको थियो 48मा?
त्यस बेलामा गिरिजाप्रसाद कोइराला हुनुभयो 48मा। अब
त्यतिखेर तपाईँको त्यो 4 वर्ष कार्यकालमा कतिवटा प्रधानमन्त्री भयो?
गिरिजाप्रसाद कोइरालाको मतलब बुद्धि बिग्रियो हो कि के हो होइन, हाम्रो 3.5 वर्ष नपुग्दै मतलब उसले संसद सदन विघटन गरेको।
ए ल, त्यो 48 कुरा भयो।
3.5 वर्ष, 3.5-4 वर्ष मात्र।
अब 51को कुरा गरौँ। 51मा तपाईँको कार्यकालमा को प्रधानमन्त्री भयो?
51को कार्यक्रममा यही गिरिजाप्रसाद नै थियो।
शेरबहादुर गिरिजाप्रसाद भयो। त्यतिखेर 3.5 वर्ष सरकार चल्यो
त्यस वर्ष, त्यसकाली 48 3.5 वर्ष।
48मा चल्यो। 51मा
53मा त विभिन्न खालको चेन्जहरू भयो।
पहिला गिर्जै भयो।
पहिले गिरिजाप्रसादै भयो, त्यसपछि लोकेन्द्र बहादुर चन्द पनि त्यसमा भयो।
ए ल, ठिक छ। तपाईँ
51मा त पहिले ऊ भयो मनमोहन अधिकारी, पहिले मनमोहन अधिकारी हुनु।
मनमोहन अधिकारी, ए तपाईँको हुनुहुन्छ। तपाईँ अनि 51मा चुनाव जित्नुभयो होइन, 12,000 करिब मतले तपाईँले अब अशोक चन्द्र राईले जित्नुभयो। तपाईँ सहायक मन्त्री हुनुभयो 55 सालमा। कति महिना मन्त्री हुनुभयो?
म धेरै बसिनँ, 3 महिना 19 दिन मात्रै, 19 दिन मात्रै।
3 महिना 29 दिन, 19 दिन। के सम्झन लायक छ सहायक मन्त्री भएर गरेको कामहरू उपलब्धि?
सहायक मन्त्री भए हुँदाखेरि सबभन्दा महत्त्वपूर्ण काम गरेको मैले उदयपुर सिमेन्ट उद्योगमा प्रति बोरा 1 रुपियाँ लगाएको विकास निर्माणको लागि।
एक बोरा, एक बोरा।
र त्यो चाहिँ म आफै म त त्यो सबै कुरो म त यहाँ त्यस बेलाको सभापति हुनुहुन्थ्यो हाम्रो वेदप्रसाद पोखरेल, उहाँले मतलब त्योभन्दा पहिले धेरै प्रयत्न गरेको थियो।
ए त्यो तपाईँले लागु गर्नुभयो। कति पैसा आउँथ्यो महिना, मासिक वार्षिक?
एमालेको सरकारमा पनि वार्षिकमा त अब एक बोरा सिमेन्टमा 1 रुपियाँ लागेको थियो।
एक बोरा लाग्ने।
त्यही सिमेन्ट पछि चाहिँ 3 रुपियाँसम्म 4 रुपियाँसम्म पछि भयो र त्यसले चाहिँ लाखौँ करोड रुपियाँ त जम्मा भयो है। र त्यसमा सिमेन्टमा मतलब त्यो नेपाल सरकारले व्यवहार नपर्ने गरी मैले निर्णय गरेको, मैले आफै गरेको।
त्यही गर्नुभयो, त्यही गर्नुभयो सहायक मन्त्री।
त्यस बेलामा फुल मन्त्री त हेमराज हुनुहुन्थ्यो होइन, हेमराज राई फुल मन्त्री हुनु, भोजपुरको हेमराज राई।
हेमराज थापा, हेमराज राई, ऊ भोजपुरको हेमराज राई।
अनि उहाँ चाहिँ भोजपुरको हुनुहुन्थ्यो।
ए
उहाँ मतलब विदेश गएको बेलामा म 10 दिनभित्र मैले त्यो फाइल स्वीकृत गरेको। फाइल स्वीकृत मात्रै होइन, त्यो वेदप्रसादजीले ल्याउनु भयो, के मागपत्र ल्याउनु भयो, मैले तोक्लाएँ, तुरुन्तै तोक्लाएँ, तुरुन्तै म त सचिवलाई झिकाएर ल यो तुरुन्तै म त यसलाई अगाडि बढाऊ र त्यो मतलब 10-11 दिनभित्रै म त सबै कुरा टुङ्गाइदिएँ।
ल धन्यवाद। सदर गर्नुभयो, त्यो पारित गर्नुभयो। तर अहिले उदयपुर सिमेन्ट उद्योगको हालत देख्दा चाहिँ के लाग्छ यहाँलाई?
अब उदयपुर सिमेन्ट उद्योगको हालत पहिले पनि उस्तै थियो, अलिअलि मतलब के मैले त्यसलाई सपार्न चाहेको थिएँ, तर 3 महिना 19 दिनमा त्यो के सपिन्थ्यो।
त्यो
तर म त त्यही कारणले गर्दा उदयपुर सिमेन्ट उद्योगमा टेक्दा पनि टेकिनँ होइन। यो 2-3 पटक म आएँ त्यो बिचमा, यसलाई म त यसको सबै कुरोहरूलाई म त एकदम राम्रोसँग सुधारौँ भन्ने चाहेको थिएँ, तर सुध्रिएन। तर त्यो मतलब के मौका नपाएपछि म उदयपुर सिमेन्ट उद्योग टेक्दा पनि टेकिनँ। जिएम सिएम यिनीहरूसँग म आफ्नै घरमा त्यो गाईघाटमा
ल 55को कुरा भयो। त्यसपछि फेरि चुनाव लड्नु भयो कि भएन?
त्यसपछि मैले चुनाव लडिनँ।
चुनाव लड्नु। अहिले पार्टीको के जिम्मेवारी हुन्छ
म चाहिँ विभिन्न खालको जिम्मेदारी, जस्तै जिल्ला कमिटी सचिव, जिल्ला कमिटी सदस्य, जिल्ला कमिटीको प्रदेश कमिटीको सदस्य, समन्वय समितिको सदस्य, यस्तै यस्तै।
हुँदै हुनुभयो। तपाईँ अब अहिले कति सालमा कहाँ जन्मिनु भएको?
मेरो जन्मभूमि नै यही हो, भुमरसुवा 1 नम्बर वार्ड, 8 साल।
यहीँ हो। 54 सालकै नगरपालिका कुरा गर्दा तिरुवा नगरपालिका कसरी नगरपालिका भयो अलिकति?
त्यहाँ त्यो नगरपालिका बनाउनेमा सबभन्दा हात नै हाम्रो, मेरो हो है।
हो तपाईँको तत्कालीन कुन कुन गाविस मिलेर बनाएको थियो?
तत्कालीन चाहिँ देउरी भुमरसुवा र गाईघाट, देउरी भुमरसुवा गाईघाट तिनवटा गाविस मिलेर
देउरी गाविस, भुमरसो गाविस, गाईघाट, तिनवटा गाविस। त्यसै त्यो गाविसहरूमा कति कतिवटा वडा थियो?
9-9 वटा वडा थियो तिनवटामा।
9-9 वडा थियो। यो भुमरस्व भनेको चाहिँ के हो? अलिकति प्रश्न पारिदिनु हामीले नजाने कुरा।
ए भुमरसुवा त अब यो भुमरसुवा गाविस भनेको यहाँ
के अनि भुमरस्वको अर्थ चाहिँ के हो?
भुमरसुवाको अर्थ, अब भुमरसुवाको खासै त्यस बेलाको त्यस्तो अर्थ पनि होइन है। अब भुमरसुवा अब गाउँ हो, भुमरसुवा गाउँ भनेको छ अहिले पनि।
अहिले त्यो भुमरस्व भन्ने छ त कहाँ के हो त्यो?
भुम्रसुवा भन्ने जस्तै हाम्रो जुन थारू टोल छ नि, त्यो भुम्रसुवा पर्छ, यो गैरुन हो होइन। अब हुन त अब हाम्रो गाउँलाई पनि जुन मेरो घर छ नि त्यसलाई पनि यसले गैरो नै भनिदिएको छ।
गैरुन छ,
अनि त्यसो झिल्के टोल त्यो पनि भुम्रसुवै हो। अनि डाँडा टोल त्यो पनि भुम्रसुवा हो है। अनि भनौँ त्यो डाँडा के डाँडा टोलदेखि यतातिर जम्मै मतलब भुम्रसुवा।
भुम्रसुवा है। अर्थ चाहिँ के हुन्छ त? अर्को यो चौधरी भाषा हो कि के हो? अर्को के लाग्छ अर्थ?
गहिरो ठाउँ भएको हुनाले गहिरो भनेको।
भुम्रसुवा भनेको चाहिँ?
भुम्रसुवा भनेको यो त्यसको त्यस्तो खास मतलबहरू त्यसमा मतलब भएन।
अनि यो 54 साल अगाडि चाहिँ यो भुम्रसुवा गाविसको गाविस अध्यक्ष चाहिँ को थियो?
54 साल अगाडि, सबभन्दा 54 साल अगाडि होइन,
54 अगाडि,
पञ्चायतकालको पहिलो पटक चाहिँ अमैबर सिंह बस्नेत भयो।
ए, उहाँ है?
हुन त उहाँमा त पहिले पनि 15 सालमा एमपी भएको।
ए, एमपी भएको।
सालबाट नेपाली काङ्ग्रेसबाट एमपी होइन। त्यसपछि अब यही हो।
अम्बेर सिंह बस्नेत भनेको के अरे हरिबहादुरको बुवा। उहाँ 15 सालमा भएको अनि गाविसको अध्यक्ष हुनुभएको।
गाविसको, त्यसलाई गाविस भन्दैन थियो, गाउँ
गाउँ पञ्चायत भन्थ्यो उहाँको पनि।
होइन, आम माफीबाट आएपछि
हस्, यहाँले उदयपुर जिल्लाको जनतालाई, पछिल्लो समुदायलाई, पछिल्लो वर्गलाई, पछिल्लो युवा पुस्तालाई विभिन्न जानकारी दिनुभयो। मलाई पनि जानकारी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी अङ्कमा यहाँ र तपाईँको जीवनसाथी मन्जु चौधरी जो पटक पटक उदयपुरको निर्वाचन क्षेत्रबाट चुनाव लड्नुभयो, एकपटक मन्त्री पनि भयो, तपाईँ सहायक मन्त्री भयो, राज्य मन्त्री हुनुभयो, त्यो बारेमा राम्रो स्टोरी कथा जीवनसाथी भने पनि लिएर आउनुहुन्छ। अहिले म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। हस्, धन्यवाद।